Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका रेखा थापा भन्छिन्, म विवाहको एगेन्स्टमा होइन। सिनेमाघरमा नेपाली चलचित्र रिलिज गर्न पनि विदेशी चलचित्र कुर्नु परेको देख्दा नराम्रो लाग्ने गरेको बताइन् नायिका स्वस्तिमा खड्काले। निर्मात्री बन्ने तयारीमा नायिका आँचल शर्मा। चलचित्र हिरो, बर्माला, मेरो एउटा साथी छ, दमदार, हाम्रो माया जुनी जुनीलाई, साथी म तिम्रो, ए पण्डित बाजे, मितिनी, जीवनरेखा, हामी तीन भाइ, क्रोध, नसिब आफ्नो, बाटुली, किस्मत, बाटो मुनिको फुल, कसले चोर्यो मेरो मन, हिफाजत, खुसी, अन्दाज, लङ्का, रावण, काली, हिम्मतवाली, तथास्तु, बाटुली, रामप्यारी, रुद्रप्रिया, मालिका, धड्कन, मालतीको भट्टी, देवर बाबु, सिलसिला, जेठो कान्छो लगायतका चलचित्रहरूमा अभिनय गरेर दर्शकमाझ एक स्टार नायिकाको छवि बनाउन सफल भएकी नायिका हुन् नायिका रेखा थापा। चलचित्र हिरोबाट अभिनय यात्रा सुरु गर्दै निर्माता, निर्देशक, गीतकारको साथसाथै सामाजिक कार्यकर्ताको समेत परिचय पनि बनाउन सफल भएकी नायिका रेखा थापालाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको साथसाथै एक सफल निर्देशक निर्माताको रूपमा पनि लिने गरिन्छ। सन् 1999मा सम्पन्न भएको मिस नेपालमा सहभागी भएर उत्कृष्ट 10मा पर्न सफल हुँदै निर्माता छविराज ओझाको चलचित्र हिरोबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका रेखा थापाले लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा आफ्नो दबदबा राख्न सफल भएकी थिइन्। एक दशकभन्दा लामो समयसम्म नेपाली चलचित्रको नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका रेखा थापालाई कुनै समय हिरोलाई टक्कर दिन सक्ने खुबी भएकी नायिकाको रूपमा पनि हेरिने गरिन्थ्यो। एक समय निकै हट अवतारमा प्रस्तुत हुने गरेकी र 200वटा भन्दा बढी नेपाली चलचित्रमा आफ्नो दमदार अभिनय गरिसकेकी नायिका रेखा थापाको पछिल्लो चलचित्रहरूमा नारीको आवाजलाई बुलन्द तरिकाले प्रस्तुत गरिएको पाइनेछ, जसको उदाहरण हो चलचित्र हिम्मतवाली, काली, रुद्रप्रिया, मालिका लगायतका चलचित्रहरू। यसै क्रममा आफ्नो दमदार अभिनय कला मार्फत लाखौं दर्शकहरूको मन जित्न सफल भएकी उनै नायिका रेखा थापाले अब आफू विवाह गर्ने तयारीमा रहेको बताएकी छिन्। एक अनलाइन मिडियालाई अन्तर्वार्ता दिने क्रममा आफूलाई मनपर्ने मानिस भेटिसकेको र चाँडै विवाह गर्ने बताएकी हुन्। त्यसैगरी नायिका रेखा थापाको विवाह कहिले हेर्न पाउँछन् त भन्ने प्रश्नमा नायिका रेखाले गर्छु, डेफिनेटली गर्छु, विवाहको एगेन्स्टमा म होइन। मलाई लाग्छ एउटा पुरुष बिना नारी र नारी बिना पुरुष अपुरो हुन्छ, यो सृष्टि चलाउनलाई पनि र एक अर्काको सारथीका हिसाबले पनि। म एउटा मन मिल्ने र विचार मिल्ने अनि आत्मीयता मिल्ने र सँगै यात्रामा हिँड्दा सहज महसुस हुने पार्टनरको खोजीमा थिएँ र भेटिसकेको छु। तर उनले कोसँग र कहिले विवाह गर्ने भन्ने कुरा भने खुलाएकी छैनन्। एक वर्ष अगाडि पनि मलाई विवाह भनेपछि डर लाग्थ्यो। नायिका रेखा थापा भन्छिन्, मबाट हुँदैन यो जस्तो लाग्थ्यो, तर टाइम चेन्ज हुँदो रहेछ, गर्छु म। केही वर्ष अघि उनले निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेद गरेकी थिइन्। कोरोना महामारीका कारण करिब 2 वर्षदेखि बन्द रहँदै आएको सिनेमाघरमा यति बेला केही चहलपहल बढ्न थालेको छ। नेपालीहरूको महान चाड विजया दशमीमा समेत सुनसान बन्न पुगेको नेपाली सिनेमाघरमा चहल पहल बढाउने काम भने बलिउड चलचित्र सूर्यवंशीले गरेको छ। नेपालीहरूको महान चाड दशैं र तिहारमा समेत दर्शकहरूले प्रतीक्षा गरेका चलचित्रहरूलाई प्रदर्शन गर्न डराएका नेपाली चलचित्रका निर्माता निर्देशकले बलिउड चलचित्र सूर्यवंशीले पाएको सफलतासँगै यति बेला पनि आफ्नो चलचित्रको प्रदर्शन मिति घोषणा गर्न हानथाप गरिरहेका छन्। हिन्दी चलचित्र नआएसम्म नेपाली चलचित्र चल्ला कि नचल्ला भनेर पर्खिरहेका निर्माताहरू यति बेला पनि आफूले निर्माण गरेका चलचित्रहरूको प्रदर्शन मिति तय गर्न लागि परिरहेका छन्। यसै क्रममा आउँदो पुस 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चपली हाइट 3 की नायिका स्वस्तिमा खड्काले विदेशी चलचित्रसँग जुझ्दा पनि हामी खुसी नहुने अनि नेपाली चलचित्र रिलिज गर्न पनि विदेशी चलचित्र कुर्नु परेको देख्दा आफूलाई नराम्रो लाग्ने गरेको बताएकी छिन्। नायिका स्वस्तिमाले निर्माता अर्जुन कुमारको निर्माण तथा निकेश खड्काको निर्देशनमा क्राइम थ्रिलर जनरामा निर्माण भएको चलचित्र चपली हाइट 3 को ट्रेलर सार्वजनिक कार्यक्रममा उक्त कुरा बताएकी हुन्। साथै उनले निर्माताको नजरबाट हेर्दा विदेशी चलचित्रको सहारामा नेपाली चलचित्र चलाउनु ठिकै हो भन्ने लाग्छ। चलचित्रमा निकै ठुलो लगानी हुन्छ। भोलि म आफैले चलचित्र बनाए भने पनि रिलिज गर्नु अघि दुई पटक सोच्छु होला। चलचित्र रिलिज भइसकेपछि फेरि चलाउँछु भनेर हुँदैन। त्यसैले चलचित्र रिलिज गर्नु अघि कलाकारले निर्माताको नजरबाट पनि सोच्नुपर्ने बताएकी छिन्। चलचित्र चपली हाइट 3मा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, अर्पण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। त्यस्तै प्रतीकमान श्रेष्ठ, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। आकाश बरालको कथा तथा संवाद रहेको यस चलचित्रको निर्माण टिमले यसअघि 2076 चैत 28 गतेका लागि प्रदर्शन मिति तय गरेका थिए। तर कोरोना महामारीका कारण यो चलचित्र उक्त मितिमा प्रदर्शन हुन सकेको थिएन। लकडाउन अगाडि चलचित्र झिङ्गेदाउमा काम गरेकी नायिका आँचल शर्मा आफ्नै होम प्रोडक्सनबाट चलचित्र निर्माण गर्ने तयारीमा जुटिरहेकी छिन्। नेपाली चलचित्रको बजारमा निर्देशक विकासराज आचार्यको चलचित्र नाइ नभन्नु ल चारबाट नायिकाको रूपमा डेब्यू गर्दै पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोमा पनि व्यस्त बन्दै आएकी नायिका आँचल शर्माले आफू निर्माती बनेर निर्माण गर्न लागेको उक्त चलचित्रका लागि नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्कालाई नायकको रूपमा अफर गरिएको पनि बताइएको छ। नायिका आँचलले आफू निर्माती बनेर निर्माण गर्न लागेको उक्त चलचित्रका लागि नायकको लागि आँचलले नै निर्देशक मिलन चाम समक्ष प्रस्ताव राखेको समाचार स्रोतले बताएको छ। 2 वर्ष अगाडि प्रेमी उदीप श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी उनले श्रीमानलाई निर्माताको रूपमा उभ्याएर चलचित्र बनाउन लागेकी हुन्, जुन चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गर्नेछन्। त्यस्तै चलचित्रका लागि आँचल दम्पति र निर्देशक मिलन चाम्सबीच पटक पटक छलफल भइरहेको पनि बताइएको छ। एक वर्षपछि मात्र छायाङ्कनमा निस्कन सक्ने यस चलचित्रमा नायिका आँचल नै मुख्य भूमिकामा देखिने सम्भावना रहेको पनि स्रोतले बताएको छ। त्यसैगरी निर्देशक मिलन चाम्ससँग यसअघि चलचित्र लिलीबिलीमा सहकार्य गरिसकेका नायक प्रदीपलाई पनि चलचित्रको स्क्रिप्ट मन परेको तर काम गर्नका लागि चलचित्र हुतुतुका कारण निर्णय दिन भने नसकेको बताइएको छ। गत वैशाखमा चलचित्र प्रकाशको सुटिङ सकेर बसेका प्रदीपको चलचित्र प्रेमगीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ। सिक्किम सरकारले आउँदो डिसेम्बरको 10 देखि 14 तारिक मङ्सिर 24 देखि 28 गतेसम्म राजधानी गान्तोकमा आयोजना गर्न लागेको सिक्किम ग्लोबल फिल्म फेस्टिभलमा बलिउडबाट अभिनेत्री मलाइका अरोरा, अभिनेता अरिजित दत्ता, निर्देशकहरू सञ्जय पुरण सिंह, प्रियदर्शन, अभिनव कश्यप, अनन्त महादेवन र नेपालबाट भुवन केसी, अनमोल केसी, दयाहाङ राई, नम्रता श्रेष्ठ, अदिति बुढाथोकी, विनय श्रेष्ठ, शिवानी गुप्ता लगायत सेलिब्रेटीहरूको सहभागी रहने भएको बताइएको छ। कोरोना महामारीका कारण थलिएको चलचित्र पर्यटनलाई प्रवर्धन गर्न भारतको सिक्किम सरकारले आयोजना गर्न लागेको Sikkim global film festival Bollywood र नेपालका ती कलाकारहरूको सहभागिता रहने जानकारी सिक्किम फिल्म प्रमोसन बोर्डले गत आइतबार सामाजिक सञ्जाल मार्फत एक पोस्टर सार्वजनिक गर्दै दिएका हुन्। पोस्टरमा सबैभन्दा ठूलो तस्बिर मलाइका अरोडाको रहेको छ। उनलाई स्टार सेलिब्रेटी र क्याम्पेनरको रूपमा स्थान दिएको छ। साथै उक्त फेस्टिभलमा सिक्किममा खिचिएका नेपाली तथा बलिउड चलचित्रको पनि प्रदर्शन हुने सिक्किम फिल्म प्रमोसन बोर्डले जनाएको छ। साइनो जार कथा लगायतका नेपाली चलचित्र फेस्टिभलमा प्रदर्शन हुनेछ। बलिउड चलचित्र जोएल थिप, यारिया, करिब करिब सिंगलसँगै प्रियङ्का चोपडाले बनाएको नेपाली चलचित्र पाहुना पनि प्रदर्शन गरिने बोर्डले जानकारी गरेको पोस्टरमा उल्लेख छ।